प्रस्थान 22 अध्याय। यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यसको गोरुको सट्टा 5वटा गोरु र भेडाको सट्टा 4वटा भेडा दियोस्। यदि चोर घर फोर्दै गरेको फेला पर्यो भने र त्यसलाई पिट्दा त्यो मर्यो भने त्यसको हत्याको दोष पिट्नेलाई लाग्ने छैन, तर घाम झुल्किसकेको भए त्यो दोषी हुनेछ। चोरले नोक्सानी भरिदिनुपर्छ, तर त्यससँग केही छैन भने चोरीको निम्ति त्यो बेचियोस्। यदि चोरीको माल त्योसँग जीवित पाइयो भने त्यो गोरु अथवा गधा वा भेडा जे भए पनि त्यसको निम्ति 2 गुणा तिर्नुपर्छ। कसैको आफ्नो पशुलाई चराउँदा छोडिदियो र त्यो अर्काको खेत अथवा दाखबारीमा चोरेर खायो भने त्यसले आफ्नो खेत र दाखबारीको सबैभन्दा असल उब्जनी त्यसको सट्टा दियोस्। यदि झारीमा आग लागि भएर अन्नको बिटा अथवा मकैका बोटहरू कि पुरा खेत नै भस्म भयो भने त्यो आगो लाउनेले क्षतिपूर्ति गरिदिनुपर्छ। कसैले आफ्नो छिमेकीलाई रुपियाँ अथवा सामान राख्नलाई दियो र त्यो त्यस मानिसको घरबाट चोरियो वा चोर पक्राउ भयो भने त्यो चोरले दोब्बर तिरोस्। तर चोर चाहिँ पक्राउ परेन भने त्यस घरको मालिकले आफ्नो छिमेकीको सामानमा हात हालेको छ कि छैन सो थाहा पाउनलाई न्यायकर्ताहरू कहाँ त्यो आओस्। जुनसुकै विषयको अपराध होस्, चाहे गोरु अथवा गधा वा भेडा, लुगाफाटा कि कुनै हराएको वस्तु देखाएर कसैले त्यो मेरो हो भन्यो भने दुवैजना न्यायकर्ताहरू कहाँ अघि आउन्। न्यायकर्ताले जसलाई दोषी ठहर्याउनेछ त्यसले नै आफ्नो छिमेकीलाई दोब्बर दियोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीलाई गधा अथवा गोरु वा भेडा वा अरू कुनै पशु राख्न दियो र त्यो कसैले नदेखिकन मर्यो अथवा त्यसलाई चोट लाग्यो वा त्यो खेदेर भगाइयो भने ती दुवैका बीचको झगडा आफ्नो छिमेकीको सम्पत्तिमा हात लगाएको होइन भनेर परमप्रभुको अघि शपथ खाएर मिलाओस्। तब आफ्नो मालिकले त्यो कुरा स्वीकार गरोस् र त्यसले क्षतिपूर्ति गर्नुपर्ने छैन। तर त्यो छिमेकीबाट चोरिएको हो भने त त्यसको मालिकलाई भर्ना दिनुपर्नेछ। त्यो जङ्गली पशुले छिन्नभिन्न पारेको छ भने त्यसले त्यो गवाईको निम्ति ल्याओस् र त्यो छिन्नभिन्न भएको कारण त्यो भर्ना तिर्नुपर्ने छैन। यदि कसैले आफ्नो छिमेकीबाट पशुको पैँचो लियो र त्यसको मालिक साथमा नहुँदा त्यसलाई चोट लाग्यो कि मर्यो भने त्यसले त्यसको भर्ना दियोस्। तर त्यसको मालिक साथै भएदेखि पैँचो लिनेले त्यसको भर्ना दिनुपर्ने छैन। त्यो पशु ज्यालाको हो भने ज्यालाको लागि तिरेको रकमले सो नोक्सानी बेहोर्छ। यदि कसैले मगनी नभएकी कन्या केटीलाई फकाएर त्योसँग सुत्यो भने त्यस मानिसले दुलहीको दाम दिएर त्यसलाई आफ्नी पत्नी तुल्याओस्। तर त्यस केटीको बाबुले त्यो केटी त्यसलाई दिन इन्कार गर्यो भने त्यसले कन्या केटीको रीति बमोजिम दुलहीको दाम दिनुपर्छ। जादुगरी गर्ने स्त्रीलाई जीवित नराख। जसले पशुसित यौन सम्बन्ध राख्छ त्यो मारिनै पर्छ। जसले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई बलिदान चढाउला त्यो बिल्कुलै नष्ट पारियोस्। परदेशीलाई नसताओ, त्यसलाई अत्याचार पनि नगर, किनकि तिमीहरू पनि मिश्रमा परदेशी नै थियौ। विधवा अथवा टुहुराबाट फाइदा नल्याऊ। फाइदा लिऊ र तिनीहरूले मेरो पुकारा गरे भने म निश्चय नै तिनीहरूको पुकारा सुन्नेछु। मेरो क्रोध दन्कनेछ र म तिमीहरूलाई तरवारले मार्नेछु र तिमीहरूका पत्नीहरू विधवा हुनेछन् र तिमीहरूका छोराछोरीहरू पितृहीन हुनेछन्। तिमीहरूसँग हुने मेरो कुनै गरिब मानिसलाई ऋण दियो भने त्यसप्रति साहुकार जस्तै नहो, त्योसित ब्याज पनि नल्याऊ। तिमीहरूका छिमेकीको खास्टो बन्धकमा लिएको छौ भने सूर्यास्त हुन अघि नै त्यसलाई फर्काइदेऊ, किनकि त्यो त्यसको एउटै मात्र ओढ्ने हो। त्यसबाहेक त्यो केमा सुत्छ? त्यसले मेरो पुकारा गर्यो भने म त्यसको पुकारा सुन्नेछु, किनकि म कृपालु छु। परमेश्वरको विरुद्धमा निन्दा नगर र तिमीहरूको शासकलाई पनि नसराप।
आफ्नो खेतबारीको फसल र दाखको रसबाट चढाउन विलम्ब नगर। तिमीहरूका छोराहरूमध्ये जेठा चाहिँ मेरो निम्ति देऊ। त्यसै गरी तिमीहरूका गाईबस्तु र भेडाहरूबाट पनि देऊ। 7 दिनसम्म ती आफ्ना माउसित रहून्, आठौँ दिनमा चाहिँ ती तिमीहरूले मेरो निम्ति ल्याऊ। तिमीहरू मेरो निम्ति पवित्र जन हुनुपर्छ। यसकारण तिमीहरूले जङ्गलका पशुहरूबाट फहराएको पशुको मासु नखाओ, त्यो तिमीहरूले कुकुरहरूलाई फालिदिनु। प्रस्थान 23 अध्याय। झुटा गवाही नदेऊ, झुटको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबन। खराबी गर्न भिडसँग नलाग, मुद्दामा बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार। गरिब भनेर त्यसको मुद्दामा पनपक्ष नगर। यदि तिमीहरूले आफ्नो शत्रुको गोरु वा गधा बिच्केर जाँदै गरेको देख्यौ भने त्यसलाई फर्काएर फेरि त्यस कहाँ ल्याइदेऊ। तिमीहरूसँग रिस इबु गर्नेको गधा भारीले थिचिएको देख्यौ भने त्यसलाई त्यस्तै नछोड, तर त्यसलाई उठाओ। मुद्दामा गरिब मानिसको न्याय नखोस। झुटा कुराबाट दूर बस। निरपराध र इमान्दारलाई प्राणदण्ड नदेऊ, किनकि दोषीलाई म कहिल्यै निर्दोष ठहर्याउने छैन। घुस नखाऊ, किनकि घुसले मानिसलाई अन्धा तुल्याउँछ र धार्मिकताको कुरालाई उल्टाइदिन्छ। प्रवासीलाई अत्याचार नगर। तिमीहरू मिश्रमा प्रवासी रहेको कारण तिमीहरूले प्रवासीको मनलाई जान्दछौ। 6 वर्षसम्म आफ्नो जमिनमा बिउ छरेर त्यसको उब्जनी बटुल, तर सातौं वर्षमा चाहिँ त्यसलाई नजोती बाँझै छोडिदेऊ र त्यसबाट तिमीहरू मध्येका गरिबहरूले खाउन्। तिनीहरूले उबारेको चाहिँ जङ्गली पशुहरूले खाउन्। तिमीहरूका दाखबारी र भद्राक्षे बारीलाई पनि त्यसै गर। 6 दिनसम्म आफ्ना कामकाज गर र सातौं दिनमा चाहिँ विश्राम लेऊ र तिमीहरूको गोरु गधा, तिम्रो घरमा जन्मेको दास र विदेशी पनि ताजा हुन्। मैले भनेका सबै कुरामा तिमीहरू ध्यान देऊ। अरू देवताहरूको नाउँ नै पनि नलेऊ, ती तिमीहरूको मुखबाट उच्चारण नै नहुन्। वर्षमा 3 पल्ट तिमीहरूले मेरो निम्ति चाड मनाऊ। तिमीहरूले अखमिरी रोटीको चाड मनाऊ। तिमीहरूलाई आज्ञा गरे बमोजिम आबीब महिनाको ठहराइएको समयमा 7 दिनसम्म अखमिरी रोटी खानु, किनकि त्यही महिनामा तिमीहरू मिश्रबाट निस्केर आएका छौ। कोही पनि मेरो सामुन्ने रित्तो हात लिएर देखा नपरोस्। तिमीहरूले खेतमा छरेको अन्नको अगौटे फल चढाएर कटनी चाड मनाऊ। वर्षको अन्तमा जब तिमीहरू आफ्नो खेतबाट आफ्नो मेहनतको फल बटुल्छौ, त्यस बेला अन्न भित्र्याउने चाड मनाऊ। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू परमप्रभुको सामुन्ने देखा परुन्। मलाई चढाउने बलिको रगत खमिरको रोटीसँग नचढाओ। मेरो निम्ति चाडमा चढाउने बलि बोसो बिहानसम्म रहन नदेऊ। तिमीहरूले जमिनमा अगौटे फलमध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याऊ। बाख्राको पाठो त्यसको माउको दुधमा नउमालेर नखाओ। हेर, बाटामा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउनेछु। ध्यान दिएर तिनका कुरा सुन, तिनको विरुद्धमा नउठ, किनकि तिनले तिमीहरूलाई अपराध क्षमा गर्ने छैनन्, किनकि तिनैमा मेरो नाउँ छ। यदि तिमीहरूले तिनको कुरा सुन्यौ र मैले भनेका सबै गर्यौ भने म तिमीहरूका शत्रुहरूका शत्रु र तिमीहरूका विरोधीहरूका विरोधी हुनेछु। मेरा दूत तिमीहरूका अघि अघि जानेछन् र एमोरी, हित्ती, फरिज्जी, कनानी, हिब्बी र एबुसीहरूको देशमा तिमीहरूलाई पुर्याउनेछन् र म उनीहरूको नाउँ निशान मेटाइदिनेछु। उनीहरूका देवताहरूलाई नढोक, पूजा नगर र उनीहरूका रीति अनुसार नगर, तर उनीहरूलाई बिल्कुलै नाश गर र उनीहरूका चोखा ढुङ्गाहरूलाई टुक्रा टुक्रा पार। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूलाई अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। तिमीहरूको देशमा केही गर्भ तुहुने वा बाँझी हुने छैन। म तिमीहरूलाई पुरा आयु दिनेछु। म आफ्नो आतङ्क तिमीहरूका अघि अघि फैल्याउनेछु र तिमीहरू जुन जाति कहाँ जानेछौ उनीहरू सबैमा म गोलमाल ल्याउनेछु। म तिमीहरूका सबै शत्रुहरूलाई तिमीहरूको सामुन्नेबाट भगाउनेछु। म तिमीहरूका अघि अघि अरिङ्गाल पठाउनेछु र त्यसले हिब्बी, कनानी र हित्तीहरूलाई तिनीहरूका सामुन्नेबाट धपाउनेछन्। तर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट एकै वर्षमा धपाउने छैन, नत्र त देश उजाड भएर जानेछ र जङ्गलका जन्तुहरू तिमीहरूका लागि सङ्ख्यामा धेरै हुनेछन्। तिमीहरू बढेर त्यस देश आफ्नो अधिकारमा नपाउन्जेल अघि अघि गरेर म तिमीहरूलाई त्यसका सामुन्नेबाट धपाउनेछु। म तिमीहरूका सिमाना लाल समुद्रदेखि पलस्तीहरूको समुद्रसम्म र उजाड स्थानदेखि यसो युफ्रेटिससम्म तोकिदिनेछु। म त्यस देशका बासिन्दाहरूलाई तिमीहरूका हातमा सुम्पनेछु र तिमीहरूले उनीहरूलाई धपाउनेछौ। तिमीहरूले उनीहरू र उनीहरूका देवताहरूसँग करार नबाँध्नु। तिमीहरूको देशमा उनीहरूलाई बस्न नदिनु, नत्र त उनीहरूले तिमीहरूलाई मेरो विरुद्धमा पाप गर्न लाउँछन्। किनकि तिमीहरूले उनीहरूको देवताको पूजा गर्यौ भने तिमीहरू निश्चय नै उनीहरूका फन्दामा पर्नेछौ। प्रस्थान 24 अध्याय। फेरि उहाँले मोशालाई भन्नुभयो, त हारून, नादाब, अबूह र इस्राएलका धर्मगुरुहरूमध्ये 70 जना परमप्रभु कहाँ माथि उक्लेर आओ र टाढैबाट आफ्नो भक्ति चढाओ। तर मोशा मात्र परमप्रभु कहाँ आओस्, अरूहरू चाहिँ नजिक नआउन्, मानिसहरू पनि त्योसित माथि उक्लेर नआउन्। जब मोशाले गएर परमप्रभुका सबै कुरा र विधि विधानहरू मानिसहरूलाई सुनाए, तब तिनीहरू सबैले एकै स्वर गरी भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्नेछौँ। तब मोशाले परमप्रभुका सबै वचनहरू लेखे। बिहान सबेरै उठेर मोशाले पर्वतको पल्लो छेउमा एउटा वेदी बनाएर इस्राएलका 12 कुलहरू अनुसार 12वटा ढुङ्गाका खम्बा उभ्याए। तब तिनले इस्राएलका जवानहरूलाई पठाए र तिनीहरूले परमप्रभुको निम्ति होमबलि र साँढेहरूको मेलबलि चढाए। मोशाले आधा रगत लिएर कचौरामा हाले र आधा रगत चाहिँ वेदीमा चढाए। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूका सामुन्ने पढे। तिनीहरूले जवाफ दिए, परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। तब मोशाले रगत लिएर मानिसहरूलाई छर्के र भने, हेर, यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचन अनुसार तिमीहरूसित बाँध्नु भएको छ। त्यसपछि मोशा, हारून, नादाब, अबूह र इस्राएलका धर्मगुरुहरूमध्ये 70 जना माथि उक्ले र इस्राएलका परमेश्वरलाई देखे र उहाँका खुट्टा मुनि नीरले छोपेको आकाश जस्तै सफा गरेको पेटी जस्तो थियो। तर उहाँले इस्राएलीहरूका नायकहरूका विरुद्धमा आफ्नो हात उठाउनु भएन र तिनीहरूले परमेश्वरलाई देखेर खानपान गरे। अनि परमप्रभुले मोशालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर यहाँ बस। तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका व्यवस्था र आज्ञाहरूका शिलापाटी तँलाई दिनेछु। तब मोशा र तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए। मोशाले धर्मगुरुहरूलाई भने, हामी तिमीहरू कहाँ नआउन्जेल तिमीहरू यहीँ हामीहरूलाई पर्ख। हारून र हुर तिमीहरूसँग छन्, कसैको केही विवाद भए तिनीहरू कहाँ जाउन्। तब मोशा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाकिरह्यो। परमेश्वरको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिरह्यो।
सातौं दिनमा परमप्रभुले बादलको बीचबाट मोशालाई बोलाउनुभयो। इजरायलीहरूका दृष्टिमा परमप्रभुको महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। तब मोशा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे।